नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। आफू नेतृत्वमा सरकार गठन भएको 1.5 महिना भइसक्दा समेत सरकार विस्तार गर्न नसकेको भन्दै आलोचना खेपेका प्रधानमन्त्री देउवाले सत्ता सहयात्री माओवादी केन्द्रबाट समेत गरी आज मन्त्रीमण्डल विस्तार गर्न लाग्नु भएको हो। देउवाले आफ्नो पार्टी नेपाली कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र नेता खुमबहादुर खड्का पक्षलाई समेत गरी मन्त्री बनाउने तयारी गर्नुभएको छ। पौडेल पक्षबाट बलबहादुर केसी, रामकृष्ण यादव, राजेन्द्र कुमार केसी, जीवन परियार, सरिता प्रसाई, कमला पन्तको नाम चर्चामा छ। सिटौला पक्षबाट भीमसेन दास प्रधान, खड्का पक्षबाट मोहन बहादुर बस्नेतलाई मन्त्री बनाउने तयारी भइरहेको छ। भौगोलिक र समावेशी सन्तुलन मिलाउनु पर्ने भएकाले प्रधानमन्त्री देउवालाई आफ्नै पक्षबाट भने मन्त्रीको नाम छान्न कठिनाई भएको छ। देउवा पक्षबाट भरत शाह, मिन विश्वकर्मा, अम्बिका बस्नेत, भीष्म आङदम्बे, अर्जुन जोशी लगायतको नाम चर्चामा छ। सत्ता सहयात्री माओवादी केन्द्रबाट भने गिरिराज मणि पोखरेल, महेन्द्र बहादुर शाही, आशा खनाल, टेकबहादुर बस्नेत, सीता नेपाली लगायतको नाम चर्चामा छ। यस्तै फोरम लोकतान्त्रिकबाट जितेन्द्र देव र गोपाल दहित मन्त्रीमण्डलमा समावेश हुँदैछन्। कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 6 र लोकतान्त्रिक फोरमबाट 2 समेत गरी आज 18 जना मन्त्री थप्ने तयारी भइरहेको प्रधानमन्त्री देउवा निकट स्रोतले जानकारी दिएको छ। सरकारले शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन अनावश्यक रहेको प्रतिक्रिया दिएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने लगायतका मागसहित डाक्टर केसीले हिजो 11औं पटक अनसन सुरु गर्नुभएको थियो। शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले डाक्टर केसीको अहिलेको अनसन अनावश्यक रहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै सचिव श्रेष्ठले चिकित्सा शिक्षा सम्बन्धी विधेयक तत्काल पास गर्नुपर्ने डाक्टर केसीको माग पूरा हुने प्रक्रियामा रहेको भन्दै अनसन बस्नुको औचित्य नभएको उहाँले जिकिर गर्नुभयो। विधेयक पारित गर्ने क्रममा रहेकाले केही दिनमै यसले आफ्नो एउटा निष्कर्ष पाउने उहाँको भनाइ छ। यसअघि सरकारले प्रतिबद्धता व्यक्त गरेका माग पूरा नभएको भन्दै डाक्टर केसीले फेरि अनसन सुरु गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। महोत्तरीमा हुकिङ गरी विद्युत चोरी गर्ने 10 जना स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्युत प्राधिकरण गौशाला शाखाबाट गएको प्रहरी सहितको टोलीले जिल्लाको भरतपुर, नवराजपुर, रामनगर, गौशाला लगायतका स्थानमा हुकिङ गरी विद्युत चोरी गर्ने 10 जनालाई पक्राउ गरेको थियो। विद्युत चोरी भएको सूचनाका आधारमा प्रहरी सहितको कर्मचारीको टोलीले बिहान 4 बजे नै अनुगमनमा गएको प्राधिकरण गौशाला शाखाका प्रमुख हरदेव गुप्ताले जानकारी दिनुभयो। जिल्ला ट्राफिक कार्यालय धनकुटाले सवारी साधन कारवाहीबाट गत आर्थिक वर्षमा 40 लाख राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2073-74मा 6200 सवारी साधन कारवाहीमा परेको ट्राफिक प्रहरी प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभयो। कारवाहीमा परेका सवारी साधनबाट 40 लाख बढी राजस्व सङ्कलन भएको खड्काले बताउनुभयो। अघिल्लो वर्ष 2,16,000 बढी राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा 38,16,000 राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षभन्दा राजस्व वृद्धि भए पनि कारवाहीमा परेका सवारी साधनको सङ्ख्या भने कमी रहेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।